सामाजिक सुधारक तथा आध्यात्मिक चिन्तक योगमायाले विचार, दर्शन र समाज रूपान्तरणमा पुर्याएको योगदानलाई तथ्यगत अध्ययन अनुसन्धान गरी अझ विशेष कुराहरू बाहिर ल्याउनु पर्नेमा वक्ताहरूले जोड दिएका छन्। योगमायाको स्मृति दिवसका अवसरमा Association of British Alumni in Nepal एबानले शनिबार काठमाडौँको युनिभर्सल ल्याङ्ग्वेज एन्ड कम्प्युटर इन्स्टिच्युटमा आयोजना गरेको कार्यक्रममा वक्ताहरूले योगमायाले उठाएका समानता, सामाजिक न्याय र महिला अधिकार लगायतका मुद्दा आज पनि उत्तिकै सान्दर्भिक रहेको धारणा व्यक्त गरेका थिए। योगमायाले राणा शासनको कठोर समयमा अन्याय, विभेद, छुवाछुत, बालविवाह, सतीप्रथा तथा सामाजिक कुरीतिहरू विरुद्ध निर्भीक रूपमा आवाज उठाउनु भएको थियो। सरकार समक्ष उहाँले आफ्ना मागहरू पनि पटक पटक राख्नु भएको थियो। आफ्ना मागहरूको सुनवाई नभएपछि योगमायाले विक्रम सम्वत 1998 साल असार 22 गते हरिशयनी एकादशीका दिन आफ्ना 67 जना अनुयायीसहित जल समाधि लिनुभएको थियो। सोही दिनको सम्झनामा आयोजित कार्यक्रममा प्रमुख अतिथि तथा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव तीर्थप्रसाद श्रेष्ठले योगमायाले तत्कालीन समाजमा व्याप्त विभेद, अन्याय र अन्धविश्वास विरुद्ध उठाएको आवाज नेपाली इतिहासको महत्त्वपूर्ण सामाजिक आन्दोलन भएको बताउनुभयो। उहाँले समाज परिवर्तनका लागि योगमायाले देखाएको साहस, त्याग र नेतृत्व भावी पुस्ताका लागि प्रेरणाको स्रोत रहेको उल्लेख गर्दै यस्ता व्यक्तित्वमाथिको अध्ययन अझ गहिरो हुनुपर्ने आवश्यकता औँल्याउनुभयो।
चेतनाले आफ्नो पखेटा फटफटाइसकेको अवस्था थिएन। त्यो बेलामा विधवा विवाहको परिकल्पना गर्न सक्ने, त्यो बेलामा छुवाछुत विरुद्धका आफ्नो अभिव्यक्तिलाई अत्यन्त बलियो ढङ्गले राख्न सक्ने, महिलाहरूको चेतना र जागरणलाई बिउजाउन सक्ने योगमाया निश्चय नै नेपाली इतिहासको एउटा विद्रोही महिला स्वर हो। महिला मात्र भनेर पुग्दैन, यसमा लैङ्गिक भेद गर्नुपर्ने आवश्यकतै छैन जस्तो लाग्छ। त्यस्तो बलियो आवाज हो जुन आवाजले यो समयलाई अहिले मात्र गुन्जायमान भएको छैन, मलाई लाग्छ लामो समयसम्म त्यो आवाजको पराकम्पनहरू हामी सुनिरहनेछौँ र हाम्रो समाजलाई बिउजाउन इतिहासको कालखण्डमा कोही मान्छे थियो भनेर भोलिका मान्छेले सम्झिरहने एउटा असल पात्रका रूपमा योगमायालाई मैले बुझेको छु।
पशुपति क्षेत्र विकास कोषका नवनियुक्त सदस्य सचिव श्रेष्ठले पशुपति क्षेत्रमा सुधारका लागि निकै कठिन अवस्था रहे पनि आफूहरू पशुपतिको मुहार हेरेर नेपालको परिचय दिन सकिने अवस्थामा ल्याउन काम गरिरहेको बताउनुभयो।
धर्मस्थलहरूलाई हामीले आफ्ना तीर्थस्थलहरूलाई अत्यन्त हेपेका छौँ, त्यसकारण हामी हेपिएका छौँ। मलाई पशुपति आइसकेपछि अनि दिनभर पशुपतिमा बसेर घर आफ्नो कोठामा पुगेर एकछिन चिन्तन गर्दै झल्यास लाग्यो, यो देश किन बिग्राँदैछ भने त पशुपति बिग्राँदैछ पो देश बिग्राँदैछ। पशुपति सप्रेको भए देश सप्रन्थ्यो। संसारलाई बोलाउन सक्ने पशुपतिलाई हामीले सिँगार्न सकेका छैनौँ। एउटा सन्देश दिने स्थल हो पनि जस्तो पनि लाग्छ मलाई पशुपति। पशुपति सुन्दर भयो भने नेपाल सुन्दर छ भन्ने सन्देश जान्छ। पशुपति समृद्ध भयो भने नेपाल समृद्ध भन्ने सन्देश जान सक्छ। तर पशुपतिलाई हामीले त्यस्तो बनाउन सकेका रहेनछौँ। यो भनेर मैले के दाबी गर्न खोजेको होइन भन्दा म आएँ अब पशुपति सुन्दर भइहाल्छ, म आएँ अब पशुपति समृद्ध भइहाल्छ भने एउटा अठोट चाहिँ छ, जहाँबाट भत्किएको हो बिग्रेको हो त्यही ठाउँबाट सपार्ने कोसिस गर्न सकिन्छ कि भन्ने एउटा अठोट छ।
एबानका पूर्व अध्यक्ष उत्तम प्रसाद पन्तले योगमायाको जीवनका नयाँ नयाँ तथ्यहरू प्रस्तुत गर्दै उहाँको थप खोज, अनुसन्धान र अध्ययनहरू आवश्यक रहेको बताउनुभयो। उहाँले योगमायाको जीवनसँग सम्बन्धित तथ्यलाई अझ प्रमाणिक र व्यवस्थित रूपमा अभिलेखीकरण गर्न सम्बन्धित निकाय, अनुसन्धानकर्ता र सरोकारवालाहरूबीच सहकार्य आवश्यक रहेको बताउँदै आगामी वर्ष आफूसँग भएका योगमाया सम्बन्धी जानकारीहरू बाहिर ल्याउने प्रतिबद्धता जनाउनुभयो।
यो छपाउनलाई पैसा दिने चाहिँ डम्बरबहादुर बस्नेत उहाँ हो। उहाँले नछापेको, छपाउन नपठाएको भए यो किताब बाहिर पनि आउँदैन थियो र हामी सबैले पढ्न पनि पाउँदैन थियो। उहाँको ठुलो योगदान छ है। म डम्बरबहादुर बस्नेतसँग म बसेको छु अनि यसको जर्नीको कथा फेरि अर्को कथा आउँछ। यो चाहिँ एउटा डिस्कसन फोरम हो कि, मतलब यसमा के छ भने नि, यसमा एकदमै हामीले बढीभन्दा बढी मान्छे आओस् भन्ने मेरो धारणा के, र बढीभन्दा बढी रिसर्च होस् भन्ने मेरो धारणा हो। जति कुराहरू जति बढी मान्छे यसमा इन्भल्भ भयो त्यति नयाँ नयाँ कुराहरू आउँछ, नयाँ नयाँ कुराहरू आउनु आवश्यक पनि छ कि। र जस्तै भनौँ न, शिवधाराको विषयमा पनि मसँग त्यो पिक्चरहरू छ है, तर म चाहिँ पुगेको छैन होइन। ख्याम्पालुङको कुरामा पनि नि है, त्यो पनि सेक्सनमा छुट्याएको छ। तर त्यो सबै कुरालाई चाहिँ अब आगामी प्रेजेन्टेसनमा त्यसलाई सुधार्ने प्रण गर्छु।
कार्यक्रममा नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्षमा सरकारले नियुक्त गरेका एवानका पूर्व अध्यक्ष महेश्वर भक्त श्रेष्ठलाई विशेष सम्मान गरिएको थियो। सम्मान ग्रहण गर्दै उहाँले नेपाल वायु सेवा निगमलाई संस्थागत रूपमा अझ सुदृढ, प्रतिस्पर्धी र विश्वसनीय बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
55 अरब लोन 2 वर्षमा कसरी, 3 वर्षमा कसरी तपाईँ ऋणमुक्त गर्नुहुन्छ? It's a big challenge for me. मैले भने म मेजिसियन त होइन, तर I can try, I have a program. र मलाई अर्थ मन्त्रालय, पर्यटन मन्त्रालय र कर्मचारीले सहयोग गर्यो भने what I have committed I will fulfill. यो 3 वर्ष चाहिँ मेरो लाइफको सबभन्दा ठुलो च्यालेन्जिङ टाइम हो र म टर्न अराउन्ड गरेर छोड्छु भन्ने मेरो दृढ विश्वास छ है। म त्यो गरेर देखाउँछु। र त्यो कसरी म सफल हुन्छु भनेदेखि सबैको सहयोग, सद्भाव र जसले पनि भन्छ तपाईँलाई चाहिँ नि सफलताको कामना गर्छु भन्छ क्या। मलाई त्यतिले पुग्दैन। म जसले कामना गर्छ म उहाँलाई भन्छु मलाई कामनाले पुग्दैन, मलाई त मेरो एयरलाइन सफल गर्नु त्यही एयरलाइन मात्रै चढ्नुपर्छ तपाईँहरूले। हामी जहाँ उठ्छौँ तपाईँहरूलाई मलाई सफलता कामना गर्ने भए नेपाल एयरलाइन नै चढ्नुपर्छ, किनभने नेपाल एयरलाइन चाहिँ नेसनल फ्ल्याग क्यारियर हो, ध्वजावाहक हो, फ्लाइ the flag. जहाँ जाने हो आफ्नो राष्ट्रियतालाई, आफ्नो गौरवलाई सम्झेर मलाई साथ दिनुहोस्।
कार्यक्रमका सहभागीहरूले भोजपुरको मझुवा बेसीबाट सुरु भएको योगमायाको सत्य, समानता र सामाजिक न्यायको अभियान नेपाली समाज सुधार आन्दोलनको महत्त्वपूर्ण अध्याय भएको उल्लेख गर्दै विद्रोही चेतना बोकेकी समाज सुधारक, अग्रगामी चिन्तक तथा महिला सशक्तिकरणका प्रेरणादायी व्यक्तित्वको रूपमा उनीहरूले स्मरण गरेका थिए। कार्यक्रममा स्वागत गर्दै एवानका महासचिव ईश्वरी प्रसाद शर्माले योगमायाको योगदानले अझ आफूहरूलाई धेरै कार्य गर्न प्रोत्साहन गरेको बताउनुभयो।
हामी त यो अंश, यो ब्रह्माण्डको एउटा सानो अंश रहेछौँ है भनेर एउटा नम्रता, ह्युमिलिटी चाहिँ हामीलाई विकास हुँदो रहेछ भन्ने मैले अनुभूति गरेको। नत्र अहिले यो अङ्ग्रेजीमा एउटा नार्सिसिस्ट भन्ने शब्द छ के, सबैले मै ठुलो, मै जान्ने, मै ज्ञानी, मै विद्वान भन्ने वातावरण क्रिएट भइरहेको अवस्थामा यो यस्तो खालको आध्यात्मिक चिन्तन, आध्यात्मिक कार्यक्रमले यो हामीलाई ह्युमिलिटी, हाम्रो नम्र भाव र हामी सानो छौँ है, हामीले गर्नुपर्ने धेरै छ भन्ने भावना उजागर गराउनलाई पक्कै पनि मद्दत पुग्यो।
सोही अवसरमा एवानका आजीवन सदस्य एवं कवि निर्मल श्रेष्ठद्वारा लिखित लघु काव्य संग्रह एमलको औपचारिक विमोचन गरिएको थियो। लेखक श्रेष्ठले कृतिको सृजना प्रक्रिया र यसको भावभूमिबारे जानकारी गराउँदै योगमायाको पवित्र कार्यक्रममा आफ्नो पुस्तक विमोचन गर्न पाउनु अत्यन्त खुसीको कुरा भएको बताउनुभयो।
आज विमोचित यस कृति एमलभित्र दुईवटा लामा कविता समावेश छन्। टोङबाका मगहरू र जिन्दगीहरू एउटा र अर्को खण्डित आकाश, जसलाई लघुकाव्य भनिएको छ। यी दुवै लघुकाव्य 40को दशकमा लेखिएका हुन्। त्यसमध्ये टोङबाका मगहरू जिन्दगीहरू त्यतिखेर नै प्रकाशित भएको हो। एवानको यस गरिमामय कार्यक्रममा एमलको विमोचन गर्ने मेसो जुराएर मेरो छाती 4 बिघाको पारिदिनु भएकोमा उत्तम सरलाई मुरीका मुरी धन्यवाद टक्र्याउँदछु।
एवानका अध्यक्ष डाक्टर नस्तु शर्माको सभाध्यक्षमा सम्पन्न कार्यक्रममा योगमायासँग सम्बन्धित अनुसन्धानकर्ताहरू, भोजपुर सङ्खुवासभा जिल्लाका स्थानीय बासिन्दाहरू, साहित्यकारहरू, एवानका प्रतिनिधिहरू, सञ्चारकर्मीहरू लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको शुभारम्भमा प्रस्तुत गरिएको सुमधुर साङ्गीतिक प्रस्तुतिले सहभागीहरूलाई मन्त्रमुग्ध बनाएको थियो।